Hello everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले हजुरहरू समक्ष के भिडियो लिएर आएको छु त भन्दाखेरि हाम्रो दिक्तेलमा रहेको श्री पञ्च माध्यमिक विद्यालयका भाइ बहिनीहरूले हाम्रा 10 कक्षाका भाइ बहिनीहरूलाई बिदाई कार्यक्रम गरिरहनु भएको छ। यो भिडियो मैले भ्लग नै बनाउँछु भनेर त बनाएको होइन, थोरै थोरै खिचेको भिडियोलाई एउटा सम्झनाको रूपमा होस् भनेर भिडियो बनाइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र कक्षा 10 का भाइ बहिनीहरूलाई विशेष विशेष शुभकामना दिन चाहन्छु। परीक्षा राम्रोसँग दिनुहोला, राम्रो गर्नुहोला सबैजनाले र हजुरहरूले पनि यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनुहोला। Thank you.
माला अनि दुई तिनवटा अनि उता राख्नु अहिले एकछिनमा दिउँ न माला।
एकदम राम्रो राम्रो पाओस्। यो विद्यालयबाट तपाईँलाई विद्यालयले माया गरेको चिन्ह है।
सिर्जना
ल धन्यवाद।
होइन नि,
तिम्रै हो।
खोजिरहेको छु दिनभरि, तिमीले कहाँ पुर्याउने बाटो छ बेग्लै तर तिमी पनि उताबाट हेर है, चम्किला तारा सारा मेरा प्यारा साथी नै पर्ने साथी बिताउँछौ जिन्दगी जसरी भए हुन्छ सजिलै।
शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो विभाग सदस्य वडा नम्बर 1 का वडा प्रतिनिधि बलराम आचार्यज्यू, यस विद्यालयका सहायक प्रधानाध्यापकज्यूहरू, विद्यालयका आदरणीय गुरुवर्गज्यूहरू र भर्खरै एसी दिनको लागि तयारी अवस्थामा रहेका भाइ बहिनीहरू र सम्पूर्ण भाइ बहिनीहरू, अभ्यास शिक्षणमा पाल्नुहुने दिक्तेल बहुमुखी क्याम्पसका छात्र शिक्षक तथा शिक्षिकाज्यूहरू, कार्यमा क्रियाकलापमा भन्ने कुरा भनिसकेको छ, गर्ने कुरा गरिसकेको छ। आज मात्रै म केही कुराहरू राख्न चाहन्छु। विद्यालयको यो अन्तिम यात्रा तिमीहरूको हुने होइन, किन भन्दा कक्षा 11 र 12 अझै पनि विद्यालयका कोर्सहरू बाँकी छन्।
अहिलेको हाम्रो शिक्षा प्रणाली अनुसार कक्षा 12 पछाडि एसएलसी परीक्षा हुन्छ, त्यस पश्चात मात्र तिमीहरूको युनिभर्सिटीको ढोका खुल्नेछ, विश्वविद्यालयको ढोकाहरू खुल्नेछ। यहाँहरू बिचमा हाम्रो अपेक्षा विद्यालय प्रशासनबाट रहेको छ र विद्यालयले दिनुपर्ने जति शिक्षा 10 कक्षासम्म हामीले प्रदान गर्ने कोसिस गरेका छौँ, त्यसलाई तिमीहरूले चाहिँ लिनेछौ भन्ने मैले लागेको छ। र अब मैले चाहिँ यो विदाई जस्तो बोल्नु चाहिँ मलाई मन परेको छैन, किन भन्दा 11-12 बाँकी नै छ। तथापि हामी के चाहिँ सोच्नुपर्छ भन्दाखेरि अरे 80% हामीले जति कुरा गरे पनि हाम्रो बानी चाहिँ के छ अरे भन्दा 20% जानेको छ भने 80% गफ लाउने, म यस्तो हो म उस्तो हो भन्ने हाम्रो बानी हुन्छ। त्यो पनि एउटा कन्फिडेन्स बढाउने सूत्र हो। 20% जाने पनि 80% जाने जस्तो गऱ्यो भने कन्फिडेन्स बढ्छ। तर हाम्रा लुगाहरू घरमा बाकसमा धेरै लुगा छन्, 20-25 जोर लुगा छन् भने त्यो मनपर्ने लुगा दुईटा जोर मात्रै हुन्छन्, त्यो बारम्बार हामी प्रयोग गर्छौँ, त्यो अरू चाहिँ कहिलेकाहीँ बिग्रेर पनि जान्छन्। त्यसकारण हाम्रो चाहिने कुरा थोरै हुन्छ, गर्ने कुरा चाहिँ भन्ने कुरा चाहिँ फरक होला, तर त्यो कुराहरू हामीले लिनुपर्छ र सफलता हासिल गर्न सकिन्छ भन्ने म विश्वास गर्दछु।